आजको यो भिडियो चाहिँ नि विशेष गरेर आमा बुवा साथमा हुनुभएकोहरूलाई है, जो चाहिँ आमा बुवाको साथमा बस्नुभएको छ क्या छोरा बुहारीहरू, उहाँहरूको लागि। मान्छेले अब देख्नेले र भन्नेले त होइन, कति त भन्छ नि त, उहाँहरूलाई थाहा छ क्या। यो चाहिँ जसले भोग्नु भएको छ उहाँहरूलाई थाहा छ, धेरै भनिराख्नु पर्दैन। नबस्नेलाई त केही छैन नि त, कुनामा बस्यो ढुक्लुक्क उजालो खायो उमालो खायोलाई त केही छैन हामीलाई, तर जो चाहिँ बस्नुभएको छ उहाँहरूको लागि कहिले त्यो आफूले भने जस्तो खान पाइँदैन, किनभने घरमा बुढाबुढी हुनुहुन्छ, 10वटा रोग लागेको हुन्छ क्या होइन। पिरो खानु भएन, अलिकति साह्रो खानु भएन, धेरै गिलो पनि हुनु भएन, चट्ट परेको अमिलो पिरो तेल मर मसलो केही पनि भएन, एकदम बिरामी खाना, एकदम सादा खाना खाएर बस्नुपर्छ। अनि घरको दैनिकी हेर्नु, उठाइ बसाइ सुताइ हरेक कुरा अनुशासनमा हुनुपर्छ, हरेक कुरा त्यो बुहारीलाई गर्ने, बुहारीलाई है गर्ने छोरालाई, घर परिवार सम्हालेर बस्नेलाई मात्रै नि, फेरि घरमा आमा बुवा राखेर पनि नोकर झैँ राखेका पनि छन् नि, फेरि त्यसको पालो फेरि अर्को दिन आउँछ क्या। अनि त्यस्तो हुन्छ जसले चाहिँ आमा बुवालाई आमा बुवै जस्तो गरेर राख्नु भएको छ क्या, उहाँहरूको जीवनशैली कति फरक हुन्छ होइन। जहाँ गयो टाइममा ठ्याक्कै आमा बुवा हुनुहुन्छ, पकाएर खुवाउनुपर्छ, टाइम बित्यो दबाई खुवाउनुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, कति त ओछ्यानमा बेडमै दिसा पिसाब होइन सोर्नुपर्छ, हस्पिटल लानुपर्छ, यहाँ गर्नुपर्छ, उहाँ कति छ भन्नु न जिम्मेवारी। कमाउने एकजना, कमाउनेले कमाउनै पर्यो, घरमा गर्ने बुहारी छोराछोरी पनि हुन्छन्, स्कुल पनि भ्याउनै पर्यो, पठाउनै पर्यो, छोराछोरीको लागि पनि गर्नै पर्यो। ए बाबा रे, टाइममा सुत टाइममा उठ, त्यो पनि कहाँ पाइन्छ र। कतिखेर साह्रो पर्ने, कतिखेर सुगर प्रेसर बढ्ने हो, बुवा आमालाई पत्तो छैन। त्यो बुहारीलाई सम्झिनु न तपाईँ, अनि आफूलाई सम्झिनु, एक्लै बस्नेलाई सम्झिनु। अनि एक्लै बस्ने अनि सासू ससुराकै कुरै मात्रै पखालेर बस्ने। मलाई एकजनाको कुरा सुनेर हिजो मलाई यो भन्न मन लाग्यो क्या, ती आमा बुवासँग भएका छोरा बुहारीलाई सोधौँ क्या, साँच्चै आमा बुवासँग बस्दा चाहिँ कस्तो हुन्छ भनेर। अनि हामी एक्लै बस्ने र यो खाने र आफ्नै मोज मस्ती गरेर आफ्नै नियम कानुन लेखेर हिँड्ने चल्नेले अनि फलाना र ढिस्काना तँलाई यस्तो उस्तो सम्पत्ति खाएकै छ, तँलाई त्यति गर्न के छ स्याहार्न भन्नुहुन्छ। बाबा बरु सम्पत्ति 2 करोडमा बरु 3 करोड थपेर दिन्छु, 5 करोड तै राख, बुवा आमा पनि तै लैजा भन्ने खालको सम्म हुन्छ। गाह्रो क्या त्यहाँसम्मको हुन्छ, गरिरहेका छन् नि त त्यस्तो। ल म त्यति भन्न आएको ल अहिलेलाई, लामो के भन्नु होइन, मलाई एक दुईजनाको कुरा सुनेर। ल यहाँ कसले बोलाउनु हुँदैछ।